प्रथम महिला राधिका शाक्यको आत्मकथा करुणा लोकार्पण कार्यक्रम सम्पन्न भएको छ। शनिबार आयोजित समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली, लेखक शाक्य, नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवाली, साहित्यकार अमर न्यौपाने, गायिका आनी छोइङ डोल्मोले आत्मकथा लोकार्पण गर्नुभएको छ। प्रधानमन्त्री ओली र प्रथम महिला शाक्य दाम्पत्य जीवनमा बाँधिएको 37औं वार्षिक उत्सवको अवसरमा पाणिनी बुक्स प्रालीद्वारा प्रकाशित पुस्तकको लोकार्पण समारोह आयोजना गरिएको थियो। समारोहमा मन्त्री परिषद सदस्यका साथै समाजका प्रतिष्ठित व्यक्तिहरूको सहभागिता रहेको थियो। लेखक शाक्यले आत्मकथामा आफ्नो दृष्टि, भोगाई र अनुभूतिसँगै प्रधानमन्त्री ओलीको सङ्घर्ष, कठिनाई, सफलता र समाजसेवाका विषयहरू समेट्नु भएको छ। पुस्तकमा शाक्यको बाल्यकाल, पढाइ, जागिर र जीवनका उकाली ओह्राली तथा नेता ओलीसँग विवाह बन्धनमा बाँधिएपछिका अनेक प्रसङ्ग उल्लेख गरिएको छ।